जय मसीह। आजको यस सभाको सभापतिज्यू, मेचमा मञ्चमा आसीन हाम्रा विशिष्ट व्यक्तित्वहरू, सबै यहाँ दाजुभाइ दिदीबहिनीहरू, आज मलाई धेरै खुसी लागेको छ। यो संयुक्त नागरिक पार्टी, अब म यसमा अफिसियली म आबद्ध छैन, तर पनि संयुक्त नागरिक पार्टीलाई बधाई दिन चाहन्छु। तपाईँहरूले यसरी सङ्गठित भएर एउटा राम्रो कुरा चाहिँ प्रस्तुत गर्नुभएको छ। पूर्ववक्ता साथ हाम्रा साथीहरूले धेरै कुरा भनिसक्नु भएको छ, त्यसलाई म दोहोऱ्याउने चाहन्न। दुईटा कुराहरू मात्रै भन्न चाहन्छु। मेरो सुझाव भनौँ, मेरो शुभकामना भनौँ। एउटा चाहिँ अङ्ग्रेजीमा एउटा आइडियोलोजी भनेर भन्छ। आइडियोलोजी भनेको हाम्रो विचार, दर्शनका कुराहरू, त्यसमा हामी क्लियर हुनुपर्छ। मलाई आशा छ संयुक्त नागरिक पार्टीले आफ्नो आइडियोलोजी क्लियर गरेको छ, सफा गरेको छ। त्यो अनुसार अगाडि बढ्ने कुरा हो, किनभने हामी कतातिर छौँ, यहाँ धेरै पार्टीहरू छन्, विभिन्न आफ्नो आफ्नो आइडियोलोजी बोकेका छन्। त्यसै यसमा चाहिँ आइडियोलोजी भनेको विचार र दर्शनको कुरा हो। त्यसमा तपाईँहरू एकदमै स्पष्ट हुनुपर्छ। दोस्रो मेरो सल्लाह चाहिँ नि, हामी क्रिस्चियन आइडेन्टिटी बोकेका व्यक्तिहरू एउटा क्रिस्चियन पार्टीको रूपमा यहाँ स्थापित भएका छौँ। त्यसैले क्रिस्चियन आइडेन्टिटी पनि हामीले विचार गर्नुपर्छ। क्रिस्चियन आइडेन्टिटी भनेको अघि नै हामीले धेरै कुरा सुनेका छौँ कि हाम्रो क्रिस्चियन आइडेन्टिटीको एउटा हाम्रो परिचय भनेको प्रेम हो। हामीले प्रेम, हामी आपसमा दाजुभाइको बिचमा प्रेम गर्न सकेका छौँ कि छैन। अर्को भनेको एकता हो। अब विभिन्न क्रिस्चियनहरू पनि विभिन्न पार्टीमा विभाजित भएका छन्। त्यसकारण एउटा मेरो सुझाव चाहिँ यो छ कि तपाईँ सब एकताको लागि एकदमै प्रयास गर्नुहोस्। अवश्य एकता येशूले गरिसक्नु भएको छ, तर त्यो एकतालाई हामीले कायम गर्ने कुरा बाइबलले बताएको छ। एफिसी 4:3 ले त्यही कुरा भन्छ। मेरो सुझाव त्यो छ, विभिन्न पार्टीमा भए तापनि हामी एकतामा रहन सकौँ, एउटा राम्रो मेलमिलाप प्रदर्शन गर्न सकौँ, हामीले क्रिस्चियन परिचय दिन सकौँ। र तेस्रो कुरा चाहिँ मैले सल्लाह दिन खोजेको कि हामीहरूको भिजन एउटा स्ट्राटेजीको कुरा आउँछ। हुन त अघि नै भनिसक्नु भएको होला, तैपनि त्यो पनि मुख्य छ। तपाईँको दर्शन फराकिलो हुनुपर्छ, खालि एउटा सानो समुदायभित्र होइन, हामीले एउटा राष्ट्रिय भिजन लिएर अगाडि बढ्नुपर्छ। राष्ट्रलाई जित्ने त्यो दर्शन हामीले बोकेको हुनुपर्छ। यो मुख्य कुरा हो। तर त्यो दर्शन मात्रै भएर हुँदैन, त्यो दर्शनमा पुग्नलाई हाम्रा स्ट्राटेजीहरू पनि बनाउनुपर्छ। त्यसकारण यी कुराहरूमा सुझाव दिन चाहन्छु, सल्लाह दिन चाहन्छु। तपाईँले फेरि पनि तपाईँहरूलाई एकदमै बधाई दिन चाहन्छु कि तपाईँहरू यहाँसम्म आइपुग्नु भएको छ। अन्तमा यो पार्टीको एउटा उद्देश्य के हुनपर्छ भने हामी एउटा वैकल्पिक शक्तिको रूपमा देखिन सकौँ। अरू पार्टीहरूभन्दा हामी फरक छौँ, एउटा वैकल्पिक पार्टीको रूपमा यो प्रस्तुत हुन सकोस् भन्ने मेरो एउटा शुभकामना छ। फेरि पनि तपाईँहरू सबैलाई परमेश्वरले बुद्धि दिउन्, सहायता गरून्, आशिष दिउन्। जय मसीह सबैलाई।